उहाँहरूको शास्ति, दैनिक जीवनको शास्ति त हामी कल्पना गर्नै सक्दैनौँ क्या दाइ।
गर्नै सक्दैनौँ। खतरा खतरा त कसले जित्छ भन्दा त जसको स्ट्राटेजी चाहिँ राम्रो हुन्छ त्यसले जित्ने हो क्या। त्यहाँ सम्भावना बढी छ भन्दाखेरि चाहिँ अघि मैले हेरेँ भने टेक्निकल हिसाबले जोड घटाउ गर्ने हो भने त
त चुनावी सभाको प्रमुख वक्ताको रूपमा दिनुभयो त्यहाँ।
हामी एक दिन जानेलाई त्यति सास्ती भयो त्यहाँ हरेक।
यो अलिक फरक प्रसङ्ग होइन। हिजो हामी इलामको लारुम्बामा पनि गयौँ, तपाईँ पनि जानुभएको थियो होइन। त्यहाँ अहिले वैशाख 15 गते उपनिर्वाचन हुँदैछ इलाम क्षेत्र नम्बर 2 मा। हिजोको हुन त अब यहाँ हामी धरानबाट एक दिन गएर हेरेर त्यो त्यहाँको अनुमान गर्न सक्दैनौँ। त्यहाँको दिनभरि रिपोर्टिङमै व्यस्त रहनु पर्यो। तपाईँ त पक्कै पनि यता वर पर यताउता चिया पसलमा केही कुराकानी त स्थानीयसँग पक्कै पनि गर्नुभएको छ। कस्तो पाउनुभयो दाइ त्यहाँको स्थिति?
र त सुरुमा चाहिँ अब मैले चाहिँ माङ्सेबुङ चाहिँ भयङ्कर भएको होला होइन, मक्का मदिना होइन जस्तै, लुम्बिनी जस्तै, पशुपति जस्तै होइन, एउटा हुन्छ नि आस्थाको केन्द्रहरू भनेको त भयङ्कर हुन्छ नि त
हो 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 हो
जस्तो लागेको थियो। तर मैले पाइनँ है। प्रकृतिले राम्रै ठाउँ दिएको होइन, राम्रो ठाउँमा छ, त्यहाँ गर्न खोजेको मिल रहेछ होइन। तर हाम्रो स्वर्गीय सुभाष नेम्वाङ दाइले 5 वर्ष जित्नु भएको छ, के अरे 5 कार्यकाल भनेको 25 वर्ष भयो होइन।
25 वर्ष।
अनि म त अचम्म लाग्यो झन् त्यो थाहा पाएपछि चाहिँ। अनि 25 वर्ष यहाँबाट सरासरी जित्नु भएको है, सरासरी जितेको। अनि मलाई अचम्म लाग्यो होइन, उहाँको विज्ञता, उहाँको त्यो एकदम जनावादी हो नि त उहाँहरू त होइन। रत्नकुमार बान्तावाहरूकै स्कुलिङ हो उहाँहरू होइन।
हो हो एकदम एकदम।
भनेपछि त यस्तो मान्छेहरूले जनताको लागि होइन काम गर्छु भन्ने मान्छेहरूले, जनावादीहरूले 25 वर्षसम्म गर्न सकेनन् भनेपछि चाहिँ के रहेछ त रिजन भनेर म त्यो भाषणमा म बसिनँ नि त्यहाँ स्टेजमा, प्रायः एकछिन बसेँ।
ए
नत्र प्रायः म चाहिँ फेरि नयाँ ठाउँमा जानु बित्तिकै म त्यो पाखाभित्र हेर्नु मन लागिहाल्छ।
हो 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 एकदम एकदम।
त्यो आश्रमको वरिपरि म त हिँडेर होइन कहाँ के छ भनेर पुरै चाहिँ पस्नु दिएनन् उता पछाडि चाहिँ त्यो।
हजुर।
अनि तर जहाँ जहाँ गएँ त्यहाँसँग अब संवादहरू गरियो होइन। अनि म त अफसोस लाग्यो क्या, 25 वर्ष के को लागि जित्नुभयो जस्तो लाग्यो क्या उहाँ। हो, एक थान संविधानमा त उहाँहरूको योगदान छ होइन, त्यसमा त दुई मत छैन। तर सबैभन्दा ठुलो कुरो त नीति बनाउँदा त उहाँ त्यहाँ त्यो ठाउँको रिप्रेजेन्ट गरेको कारणले नीतिहरूमा त्यो ठाउँको पनि समाविष्ट हुनुपर्थ्यो नि त। पहिलोमा भएन ल ठिक छ होइन, काम गर्दा गर्दै भ्याइएन भनौँ। दोस्रोमा ल ठिकै छ, दोस्रो पनि यताउति गर्दै बिताउने, तेस्रोदेखि त रिजल्ट आउनुपर्ने हो नि त होइन। भनेपछि त त्यहाँ पहिलोदेखि नै काम भएन, अन्तिम समय भएन रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि त्यो ठाउँ त्यस्तो प्रख्यात हुँदा हुँदै होइन त्यो ठाउँ पछि पर्यो। अहिले हामी एक दिन जानेलाई त्यति सास्ती भयो, त्यहाँ हरेक दिन होइन त्यो ठाउँ प्रयोग गर्ने बस्नेहरूलाई कति गाह्रो होला होइन। कति किलोमिटर हो दमकदेखि? 50 किलोमिटर, 50 पनि छैन
छैन दाइ, 17 कति अरे, 18 किलोमिटर हेर्नु त।
होइन, अप एन्ड डाउन गर्दाखेरि 17 34 35 किलोमिटर हेर्नु त ल, 35 किलोमिटर होइन
ए अँ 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 अप एन्ड डाउन हिँड्दा हामीलाई एकदम।
कति गाह्रो भयो होइन। भनेपछि नीति बनाउँदा त्यो चिजहरूलाई होइन गरिदिएको भएदेखि त्यो कति पनि लाग्दैन थियो होइन। किनकि उहाँकै पार्टीले भनेको छ हामीले पूर्व मेचीदेखि पश्चिम महाकाली यति हजार किलोमिटर रोड बनायौँ भनेर गर्व गर्ने त उहाँहरू नै हो नि त। स्वयं उहाँले नै पढ्नु भएको थियो होइन भाषण गरेको ठाउँमा। अनि आफ्नै क्षेत्रलाई चाहिँ उपेक्षित किन गरियो भन्ने थुप्रै क्वेसन्सहरू छ क्या।
क्षेत्रमा
अब यो अहिलेको उपनिर्वाचनमा थुप्रै क्वेसन्सहरू छ होइन। त्यहाँको स्थानीयहरूले पनि यो क्वेसन्सहरू चाहिँ रेडी बनाउनु भएको रहेछ होइन। तर अब त्यो कहाँ भन्ने कति बेला भन्ने विषयहरू होला होइन।
अँ,
अब उहाँले चाहिँ भन्नुहुन्न, उहाँले चाहिँ गर्नुहुन्छ क्या,
गर्नुहुन्छ भनेको त्यो चाहिँ अब भोलि वैशाख 15 गते देखाउनु हुनेछ त्यसो।
गर्नुहुन्छ, देखाउनुहुन्छ। किनभने त्यहाँको स्थानीयमा अब धरान र त्यहाँ त धेरै फरक छन् होइन। यहाँ ठुलो चेतना आयो भन्दैमा त्यहाँ नआउनु सक्ला, तर हामीले उहाँहरूलाई के भन्छ भने केही नगर्नुहोस् होइन, आउनुहोस्, सत्कार गर्नुहोस् होइन, एकदम उहाँहरूलाई होइन, पाहुना हो नि त, पाहुनै भए पनि पाहुना भएपछि त सत्कार गर्नुहोस्, तर क्वेसन चाहिँ गर्नु नछोड्नुहोस्। किन बनेन यो 25 वर्षसम्म होइन यो ठाउँ होइन? दमकमा धान खेतमा 6 अर्बको टावर बनिरहँदा त्यहाँ 1 अर्ब लगानी गर्दै थियो भने त त्यहाँ पनि बनिन्थ्यो नि त हो होइन।
हो, बाटो बनिन्थ्यो।
17 किलोमिटर पिच हुन्थ्यो क्या होइन,
तपाईँ हामी अघि प्रसङ्ग मैले त्यही जोडेँ कि दाइ, हामी एक दिन ओहोर दोहोर गर्दा त यति शास्ति भयो, त्यहाँको जनताहरू दिनहुँ दमक झर्नुपर्ने, किनमेल गर्न होस् होइन, अथवा चाहिँ कुनै अस्पतालको रूपमा प्रयोग गर्न होस्, उपचार गर्नको लागि होस्, त्यही बाटो ओहोरदोहोर गर्नुपर्छ। उहाँहरूको शास्ति, दैनिक जीवनको शास्ति त हामी कल्पना गर्नै सक्दैनौँ क्या दाइ।
गर्नै सक्दैनौँ त्यो कल्पनाभन्दा बाहिर। किन एक दिन जाँदा हामीले त्यति शास्ति भयो होइन, खैर एक दिन त हो भन्नेलाई त त्यति हो भने होइन।
अँ,
अनि 17-18 किलोमिटर तलतिर त्यत्रो 23 तले टावर बनिरहेछ होइन, टोपी नै खस्छ त्यो के को लागि होइन। र त्यो माथि त्यत्रो पवित्र भूमि होइन, ताकि त्यहाँ त हजारौँ दर्शकहरू जानुहुन्छ नि त होइन, तीर्थालु जानुहुन्छ भनेपछि त र यहाँ राज्यको नियत के छ भन्ने कुरो यसरी प्रष्ट हामीले बुझाउने नै यही हो क्या।
तीर्थालुहरू जान्छन्।
हामीले भनेछौँ हामी पवित्र भूमिमा गएर हामीले हत्या हिंसाको त कुरै गर्दैनौँ, द्वन्द्वको त कुरै गर्दैनौँ, त्यो आफैमा पवित्र छ होइन।
गर्दैनौँ।
ताकि त्यो क्षेत्र नै त्यहाँ काटमारको इभन त्यहाँ पशुजन्यलाई पनि त्यहाँ अधिकार रहेछ त्यहाँ होइन, सुनिश्चित गरिएछ यो ठाउँमा बस्ने पशु पन्छीले को हत्या हुँदैन होइन, उसले बाँच्नु पाउने अधिकार छ क्या त्यहाँ भनिसकेपछि त त्यस्तो ठाउँमा हजारौँ लाखौँ त्यहाँ जानुहुन्छ नि त भक्तालु श्रद्धालुहरू त।
हो हो। हो। हो हो,
भनेपछि त सेवाको हिसाबले त त्यो त राज्यले सोच्नु पर्ने हो नि त, हो कि नि त?
पर्ने हो होइन, हो,
राज्यले त्यो स्थानीयले मागै नगर्नु पर्ने हो नि त होइन।
गर्नु नपर्ने हो।
भनेपछि त बुझेर सुभाष मेघमाज्यूलाई चाहिँ भन्नै नपर्ने हो क्या त्यो चाहिँ, उहाँले बुझेर होइन, उहाँ त किनकि माध्यम हो नि त, उहाँले त राज्यसँग त्यसरी गर्नु पर्थ्यो, आफ्नो सरकारसँग पार्टीसँग त्यो राख्न सक्नु पर्थ्यो होइन।
अह, अह,
किन गरिँदैन भन्ने कुरो राज्य विभेदकारी छ भनेर म भनिरहेको छु नि होइन। धरानमा जुन दृष्टिकोणले हेरिन्छ होइन, अरू थुप्रै ठाउँमा यो दृष्टिकोणले हेरिन्छ क्या, यस्तो हेर्नु हुँदैन भन्ने हाम्रो चाहिँ एउटा माग हो क्या।
अह,
सबैलाई सराबरी गर्नुपर्छ। संस्कृतिको कुरो गर्ने हो भने सबै संस्कृतिलाई एउटा साझा फुलबारी हो भनेर पृथ्वीनारायण शाहले भनेको एउटा कोट छ नि, साझा फुलबारी हो भन्ने चाहिँ बखान गरेको गरेकै गरेकै गर्ने होइन।
व्यवहारमा चाहिँ छैन।
अनि यही रोज गार्डनमा मैले एउटा पहेँलो मात्रै रोपेको, रातो मात्रै रोपेको भए त त्यत्रो मजाको हुँदैन थियो नि, यो कलरफुल हुँदैन थियो नि होइन।
अह, अह,
यहाँ 14 प्रकारका छन् नि होइन।
अह,
भनेपछि त रोज गार्डन भन्ने अनि एउटा मात्रै उसको पदार्थ मैले रोपिदिएँ भने त भएन नि त होइन।
अह, अह,
अथवा एउटालाई मात्रै पानी लगाएर अरूलाई चाहिँ होइन मल पनि लगाएन पानी पनि लगाएन भने त अरू फुल्दैन नि त। त्यस्तै अब क्वेसन गर्ने दिनहरू चाहिँ यही हो क्या, र बुझाउनु पर्ने पनि यही हो होइन। अरू धेरै त छ नि ठुलो महाभारत पढाउनै पर्दैन होइन, खालि त्यही 17 किलोमिटर माथि जनता दिनै पछि धुलोमा हिँड्नु परेछ, त्यो तल धान खेतमा 23 तले भ्यू टावर किन बनाइयो, के का लागि बनाइयो होइन भन्ने विषय होइन
यही एउटा प्रश्न मात्रै गरिदिँदा पनि अथवा यही एउटा सोच्दा मात्रै पनि
पुग्छ। सोच्दै पनि सबै चिजको समाधान त्यहाँ छ। अनि नेपालको भविष्य त्यहाँ छ क्या। अब आउने दिनमा नेपालको राजनीतिक, आर्थिक होइन, नैतिक होइन भविष्य त्यो इलाम क्षेत्र नम्बर 2 ले बोकेको छ भनेर म भनिरहेको छु नि। म आफैमा राजनीतिक विशेषज्ञ होइन, विश्लेषक हुँदै होइन, होइन। मलाई बाध्यता चाहिँ यो भन्ने बोल्ने बाध्यता केले बनायो भने हिजो गरिएका ती कार्यहरूले त्यो मेरो आँखै अगाडि छ, यो गलत छ होइन भनेर मलाई थाहा छ भनेपछि मैले यो बोल्नै पर्छ क्या।
भनेपछि वैशाख 15 को उपनिर्वाचनमा इलाम क्षेत्र 2 को जनताले परिवर्तनको पक्षमा भोट हाल्छन् अथवा वर्षौंदेखि जुन दलहरूले जितिराखेको थियो होइन, योचोटि त्यता होइन अर्कोतिर मत फेर्छन् जनताले? तपाईँलाई के लाग्यो?
मलाई चाहिँ विश्वास छ होइन, जुन मुद्दाहरूको विषय होइन, हरेक हिसाबले हेर्यो भने त सुवाङ नेम्बाङलाई त अब त्यो कोठामा बस्छ नि स्वतः निर्वाचित हो होइन, कि बाउको एउटा विरासत होइन छ,
विरासत छ, एमालेको पकड क्षेत्र भन्छ। फेरि आज एउटा निर्णय भएछ माओवादीले पनि सघाउने भनिरहेछ।
अनि त्यो छँदैछ। त्यो भएको हुनाले सुहाङ नेम्बाङले स्वतः जित्छन् होइन, स्वतः जित्छन्, कुनै एक्सर्साइजै गर्नु पर्दैन। यदि हिजोकै जस्तो तरिकाले हामीले चुनाव गर्ने हो भने, भोट दिने हो भने तर हामीले चाहिँ के गर्न सकिन्छ भने त्यहाँ हामीले एउटा सुहाङ नेम्बाङलाई सुभाष नेम्बाङको विरासतलाई भत्काउन खोजेकै होइन।
सोच्ने हो भने।
उहाँको विरासत उहाँले बनाएको घर उहाँकै हो होइन, अझ लिपपोत गरिदिउँला होइन, स्याहार सम्हार गरिदिउँला होइन। र हामीले सुहाङ नेम्बाङलाई हराउन खोजेकै होइन होइन। र अर्को कुरो भनेको डकेन्द्र थेगिमले जित्दै त्यहाँ केही हुने होइन होइन, उहाँ हारे पनि जिते पनि केही समस्या छैन होइन, रिटायर हो, पेन्सन आउँछ, खान्छन् बस्छन्। तर हामीले सुहाङ नेम्बाङ, अब मिलन लिम्बू त छोड्यौँ त परेको कुरो हो, सुहाङ नेम्बाङलाई जिताउँदा र डकेन्द्र थेगिमलाई हराउँदा के हुन्छ भोलिको भविष्य भन्ने कुरो हो नि त होइन। अघि नै कुरो गरेँ, 25 वर्षसम्म धुलो खानु हो भने अब फेरि अब 5 वर्षमा 3 वर्षमा त्यहाँ पिच हुन्छ भनेर कल्पना गर्नु गलत हो होइन।
3 वर्ष बाँकी छ।
मैले भने न प्रविधि गलत हो नि त, त्यो गलत प्रविधिको कारणले गर्दा त्यो नभएको क्या,
25 वर्षमा नभएको चिज अब डेकेन्द्र थेगिमले निर्वाचित भएर 3 वर्षमा गर्छ भनेर
त्यो गलत हो त पनि, त्यो पनि गलत हो।
सोच्नु। त्यसो भने उहाँलाई भोट किन दिने भन्ने प्रश्न उठ्ला नि त दाइ फेरि।
हो उहाँलाई चाहिँ किन दिने भन्ने विषय चाहिँ जुन संस्कृतिप्रतिको मोह छ नि अहिले, खुवालुङ झन्डै ब्लास्टिङ गरेर फुटाइ नै हालेको थियो होइन, केही आन्दोलन नभएको भए त्यो फुट्थ्यो, त्यो 100% फुट्थ्यो होइन।
फुट्थ्यो।
कसले फुटाउँथ्यो होइन? शासकले फुटाउँथ्यो, राज्यले फुटाउँथ्यो।
शासकले, राज्यले फुटाउँथ्यो।
अनि त्यसका मतियार को हुन्थे भन्दा त शेरधन राई हुन्थ्यो।
त्यतिखेर त मुख्यमन्त्री शेरधन राई।
किनभने अगाडि त टाउको उही छ नि त, उताबाट फोन गरेर भन्ने हो नि त, हामीले फोन गरेको मान्छे त चिन्दैनौँ नि त होइन। अब दुईजना वार्ता भइरहेछ होइन, हजुर हजुर भनिरहेको छ, अब कसले फोन गरेर थाहा हुँदैन, तर अगाडि त होइन शेरधन राई छ नि त। त्यो भावनाले त्यो चिज धन्न अब खै यो के छ होइन, अब त्यो एउटा शक्ति हो कि के हो, त्यो कारणले गर्दा त्यो जोगियो। अर्को मुकुलुङलाई त अब पाथीभरा बनाएर अब त्यो त अर्कै हिसाबले नै अब त्यसलाई त श्रद्धा सुमन गर्न थाल्यो होइन, त्यो छँदैछ। अर्को भनेको एमालेकै सरकारको मन्त्री जस्तो मान्छेले होइन तिम्बुङलाई चाहिँ विष्णु पोखरी बनाउने निर्णय गर्नु भनेको चाहिँ हेर्दा चाहिँ सामान्य हो, नाम फेर्दिएको त हो नि, के भएर यसरी भनिदिउँ न भनेको चाहिँ हो तर त्यहाँभित्र ठुलो अर्थहरू हुन्छ होइन।
तिम्बुङ पोखरी। नाम न हो भन्ने।
हामीले माङ्सेबुङका जनतालाई, इलाम क्षेत्र नम्बरको जनतालाई भन्नु खोजेको त्यही हो क्या, तपाईँहरूको कारणले गर्दाखेरि हो। तपाईँले सुवाङ नेम्बाङ भाइ भतिज होइन एकदम राम्रो हो, ऊर्जावान हो होइन, भविष्य हो, जिताउन त भनेर भन्नुहुन्छ भने जित्न त सुवाङ नेम्बाङले जित्छन्, तर तपाईँ जिताउने मान्छे हार्नुहुन्छ भन्नु खोजेको क्या। भनेपछि त आफू नहारिकन भोट दिने मान्छे पनि त जित्नु पर्यो नि त। तपाईँ चाहिँ कहिले जित्ने? 25 वर्षसम्म नजित्नु भएको अब कहिले जित्ने त? अनि त्यो एउटा पुस्ता सकिसक्यो त होइन।
अब तपाईँहरू जित्ने कि नजित्ने, तपाईँको कारणले गर्दाखेरि संस्कृतिलाई जिताउने कि नजिताउने भन्ने कुरो नि, संस्कृतिको रक्षा गर्ने हात पनि तपाईँकोमा छ क्या। त्यो भएको कारणले यो अर्थमा डकेन्द्र थेगिमलाई जिताउनुपर्छ भन्नुको खोजेको चाहिँ मुद्दा। आखिर यो मुद्दा त एक नम्बर प्रदेशमा तत्काल रूपमा उठेको हो नि त, होइन त? र अहिले राजनीतिक यो समीकरणहरू भइरहेछ नि, किन भइरहेछ भने यहीँ जोडिन्छ, अन्ततको त यहीँ जोडिन्छ है फेरि, होइन? यहाँ जोडिन्छ,
संस्कृति पहिचानमा जोडिन्छ भन्न खोज्नु भयो।
जोडिन्छ, यहाँ जोडिन्छ, होइन? झुलाघाट चिवा भन्ज्याङ किन गरियो, यहीँ जोडिन्छ, होइन? नाडी छामेको त्यो, होइन? हुन्छ नि एउटा यसो हेरेर जोर नाडी हो भने चाहिँ अर्कै हिसाबले, होइन, न्यु खोज्ने, अब सिङ्गल नाडी हो भने अर्कै तरिकाले। यो भएको हुनाले अब हामीले फेरि यो विखण्डनको कुरा चाहिँ हुँदै होइन है, हामीलाई बुझाउन खोज्छ त्यस्तो छ फेरि।
यो हिजो पनि त्यहाँ कतिपय वक्ताहरूले मन्तव्यको क्रममा, भाषणको क्रममा पहिचानको कुरालाई उठाउँदाखेरि, पहिचानको कुरा अथवा अधिकारको कुरा गर्दाखेरि जातिवादीको आरोप लाग्छ होइन, हामीलाई जातिवादी सोच बोकेको भनेर चाहिँ हाम्रो बदनाम गराइन्छ भनेर पनि भनेका थिए होइन। अहिले तपाईँले पनि यो कुरा गरिरहँदाखेरि अहिले मेयर हर्क साम्पाङज्यूले पनि पहिचान को एजेन्डालाई उठाइरहँदा उहाँले अहिले संस्कृति भन्न थाल्नु भएको छ होइन। सांस्कृतिक आन्दोलन पहिचानलाई फरक ढङ्गले उहाँले व्याख्या गर्नुभएको छ। संस्कृति हो, संस्कृति नै पहिचानको रूपमा जान्छ भन्नुभएको छ। तर एउटा टार्गेट चाहिँ के रहेछ भने आफ्नो पहिचान संस्कृतिको कुरा गर्दाखेरि त्यो चाहिँ जातिसँग लगेर जोड दिने र बदनाम गराउने, यो चाहिँ जातिवादी भयो है भनेर भनिदिने होइन त?
हो, यही त छ। अनि हामीले चाहिँ बोल्नै नपाउनु, गर्नै नपाउनु त, अनि यो देश साझा हो भन्नु, होइन? मैले अघि नै भने नि, 4 जात 36 वर्णको भनेर त उहिले नै जुन पिता उहाँहरूले पिता मान्नुहुन्छ उहाँहरूले नै भनेको कुरोलाई हो भने त व्यावहारिक रूपले पनि गर्नुपर्छ नि त भनेको नि।
भनिएको 250 वर्षभन्दा अगाडि हो।
अहिले पनि जुन पहिचानको कुरोहरू गर्दाखेरि हुन त त्यसलाई अहिले मेरो हकसम्म संस्कृतितिर लानु भएको छ। वास्तविकता हामीले भन्नुपर्ने चाहिँ संस्कृति नै हो, किनभने हाम्रो हाम्रो आफ्नै संस्कार संस्कृति छ, होइन, वेशभूषा छ, भाषा पनि छ, होइन?
भयो भने न आफ्नो पहिचान रहन्छ भन्ने कुरो हो।
हामीले त्यो चिज पो मागेको त, हामीले फाल्टै नेपाल बना दे भनेको हो त। अनि हो यसरी जातितिर लगिदियो क्या। मैले चाहिँ म रामप्रसाद राई हो, होइन, म चाहिँ यस्तो खान्छु, म यस्तो लाउँछु भन्दाखेरि मलाई चाहिँ गलत अर्थ लगाइदिने, होइन? मलाई खानु मन लागेको त खानु पाउनु पऱ्यो नि त, होइन? म दाल भात खान्छु, मलाई चाहिँ डेली चाहिँ पिज्जा दिन्छ भने म त पिज्जा खानु सक्दिनँ नि त, होइन? पिज्जा खानु सक्छु त म डेली, के एकताल पो यसो चाख्नु न होइन भनेर त डेली पिज्जा खुवायो भने म खानु सक्दिनँ क्या। मैले डेली खाने भनेको चाहिँ दाल भात हो, होइन? मेरो रगतमा, होइन, किराँत संस्कारको हरेक कणहरू नि त्यो हजारौँ कति हजारौँदेखि अब मतलब विश्वास गरिन्छ सुम्निमा पारुङ हाम्रो सृष्टिकर्ता भनेर।
छ, नसामा बगिया छ बनेर आएको हो।
सुम्निमा पारुहाङको हरेक कणहरू नि मेरो ब्लडमा छ भनेपछि, होइन, मैले अहिले अर्कै ब्लड चाहिँ मैले लाउनु खोजेँ भने के हुन्छ, मलाई त सुटै गर्दैन नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि संस्कृति, मेरो संस्कृति मान्नु पाउनुपर्छ, होइन? मैले च्याप्रुङ नाच्नु पाउनुपर्छ, साकेला नाच्नु पाउनुपर्छ, होइन, भनेर मैले भन्दाखेरि चाहिँ राज्यले पाउँदैनस् भन्छ भने राज्यको नियत के हो त, होइन? त्यति त हो। र अर्को कुरो भनेको मैले मेरो संस्कृति मनाउनु पाउनुपर्छ भन्दाखेरि एउटा मात्रै संस्कृतिलाई चाहिँ हामीले, होइन, पक्ष पोषण गऱ्यौँ भने त्यो चिजले भोलिको नेपाल के हुन्छ त, होइन? भनेपछि त हामी यो मुद्दामा चाहिँ के हुनु पर्यो भने नेपाल रहनुपर्छ, होइन? नेपाल रहनुपर्छ, नेपालभित्र अरू सबै अटाउनुपर्छ। अटाउनको लागि त सबैलाई, होइन, गच्छे अनुसार, होइन, आफ्नो अनुसार त दिनु पर्यो नि त, ठाउँ त स्पेस त दिनु पर्यो नि त।
ठाउँ दिनु पर्यो पक्कै पनि।
त्यो चिज त अन्ततगत नेपाल त फेडरलिजममा गइसकेको छ, त्यो चिजलाई पनि मान्ने फेरि होइन। अनि एकल जाति एकल धर्मीय राज्य बनाउनु पर्छ भनेर माग गर्नेसँग दाल भात खान्छन् भने यिनीहरूको नियत चाहिँ के हो त? सँगै बसेर वार्ता गर्छन् होइन। हो, फेडरलिजममा गएपछि आफूलाई लागेको कुरोहरू सुनाउन पाइन्छ, मागहरू राख्न पाइन्छ, त्यो भलै भोलि नपाइएला, उपयुक्त नहोला, मागहरू राख्न पाइन्छ भनेपछि त हामीले हाम्रो संस्कार संस्कृति चाहिँ मान्न पाउनुपर्छ, गर्न पाउनुपर्छ, हामीलाई पनि स्पेस दिनुपर्छ भनेर माग गरिरहँदाखेरि हामीलाई चाहिँ गलत अर्थ लगाउने शासकले होइन, नारायणहिटीमा आजै भोलि नै राजा राख्छु भनेर खुलेआम गर्दाखेरि खोइ त त्यहाँ चाहिँ होइन, अझ पछि पछि नै गरिरहेछन् त होइन।
दाइ अब
अनि नारायणहिटीमा बसेका राजालाई अझ पनि नागार्जुनमा किन राखिरहेछन् होइन? अनि धेरै यो विषयहरू छन्। त्यो भएको कारणले गर्दाखेरि संविधान नेपाल फेडरलिजम भन्दा त एक इन्च तल आउँदैन। अब हामी त अब अगाडि बढ्ने हो क्या, पछाडि हिँडेर गन्तव्य त कहाँ पुग्छ हौ, अगाडि बढ्ने हो होइन।
आउँदैन।
छुटेका कुराहरूलाई त्यहाँ ल्याउँदै राख्ने हो, यता पनि ल्याउने हो, पछाडि पनि ल्याउने होइन। छुटेको चिजहरू चाहिँ ल्याउनुपर्छ त्यहाँ, थप्दै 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 लाने हो। तर ब्याग हटेर हाम्रो भविष्य छ छैन नि त। अनि फेडरलिजमको कुरा गर्ने होइन, हो भन्ने, राम्रो हो भन्ने, अनि भात चाहिँ मासु भात चाहिँ त्यही हिजोकै निरङ्कुश भन्नेहरूसँगै गएर भात खान्छन् भन्ने, त्यो शासकको नियत के हो त होइन?
सोच चाहिँ हिजोकै एकात्मक। र यो यसैमा जस्तो यो अहिले जुन हिजो त्यहाँ सभामा पनि देखियो, पहिचानवादी विभिन्न राजनीतिक दल सङ्घ सङ्गठन 41वटा घटकहरूको समर्थन छ डेकेन्द्र थिगिमज्यूलाई र मेरो हर्क साम्पाङज्यूको पनि समर्थन प्रष्टै होइन, उहाँले त चुनावी सभाको प्रमुख वक्ताको रूपमा दिनुभयो। त्यहाँको मनस्थिति जस्तो पहिचानको एजेन्डा, पहिचानको मुद्दालाई मात्र उहाँले चाहिँ आफ्नो राजनीतिक भाषण अथवा चुनावी भाषणमा उहाँले गरिरहँदा के छ, जनताले त्यसलाई अनुमोदन गर्ला जस्तो लाग्छ तपाईँलाई? त्यहाँको मनोविज्ञान त्यस्तो होला?
यो चाहिँ मैले हेर्दा चाहिँ
किनभने विगतमा पनि निर्वाचन, थुप्रै निर्वाचनमा पहिचानवादी सङ्घ सङ्गठनहरू आएको थियो, होमिएको थियो यही पहिचानको एजेन्डा बोकेर होइन, आदिवासी जनजातिको अधिकारको एजेन्डा बोकेर। तर ती दलहरूलाई अथवा ती उम्मेदवारहरूलाई जनताले अनुमोदन गरेको देखिएको छैन। एकदमै न्यून, एउटा दुईटा समानुपातिक ढङ्गबाट चाहिँ प्रणालीबाट मात्रै सांसद भएका छन् होइन। अब अहिले डेकेन्द्र थिगिमज्यू पनि तिनै दलहरूको हुन त अहिले अलिकति एकता जस्तो देखिया छ, दलहरू सबै मिलेका छन्, तर के छ तपाईँलाई के लाग्छ, जनताले यसलाई अनुमोदन गर्ला त्यहाँ इलाम क्षेत्र 2 को जनताले?
होइन, अब उहाँहरूले सर्वाधिकार चाहिँ उहाँसँग छ, निहित छ। हामी त गएर त यो मुद्दाको विषयमा यसो उठान गर्ने मात्रै हो, बुझाउने हो होइन। र मैले अघि नै भनिहालेँ, यदि तपाईँहरू जित्ने हो भने यसपालि फरक नतिजा निकाल्नुपर्छ। जित्ने भए, तपाईँहरू जित्ने हो भने है,
मतदाता त्यहाँ क्षेत्र 2 को मतदाताले
त्यो एउटा टड्कारे एउटा प्रश्न चिन्ह त्यहाँ छ। र किन डकेन्द्र थिगिमज्यूको चाहिँ त्यहाँ सम्भावना बढी छ भन्दाखेरि चाहिँ अघि मैले हेरेँ भने टेक्निकल हिसाबले जोड घटाउ गर्ने हो भने त सुहाङ नेम्बाङ नै हो होइन, त्यसमा कुनै सङ्कोचै छैन। तर यदि तपाईँहरू जित्ने हो भने त होइन, कसलाई घटाउने कसलाई जोड्ने भन्ने त तपाईँको हातमा छ नि त, क्षेत्र नम्बर 2 को जनतालाई छ क्या। तर हिजो चाहिँ तपाईँले नबुझ्नु भएको कारणले गर्दाखेरि होइन, उता घटाइदिए भन्नुभयो, घटाउनु भयो, जोड्दै भन्यो तपाईँले जोडिदिनु भएको। तर अब त्यो स्थिति रहेन। अब किन रह्यो भने मुद्दाकै कुरोले गर्दा, अघि मैले भने मुद्दा एकदम यो जेन्युन माग हो भने त चाख्नु पर्यो नि त होइन। र 41 घटकहरू एकै ठाउँमा आउनु भनेको चाहिँ ठुलो उपलब्धि हो होइन। न त 41 घटकमा पनि त तर ममा हुन्छ होला नि होइन, मेरो र तेरो भन्ने हुन्छ होला नि। त्यही भएर त नेपालको राजनीतिक एउटा कोर्स चेन्ज हुँदैछ क्या। यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनले, एउटै उपनिर्वाचनले नेपालको अहिलेसम्मको भएको नि राजनीति छ नि, कोर्स हुन्छ नि, पुरानो कोर्सलाई चाहिँ हामी विस्थापित गर्दैछौँ क्या। यो अर्थमा विस्थापित हुँदैछ।
नत्र भने यो समीकरण के को लागि? यो समीकरण मान्छेले बुझेको छैनन्, किन समीकरण भयो भनेर मान्छेले बुझेको छैनन् क्या। यो पदको होइन, पद लुप्त भन्छ नि, होइन कि यहाँ त ठुलो छ क्या। त्यो हामीले राजनीतिमा चाहिँ सबैभन्दा ठुलो चाहिँ स्ट्राटेजी हो क्या, होइन। राजनीति र युद्धमा स्ट्राटेजी जसको स्ट्रङ हुन्छ त्यसले जित्ने हो, होइन। युद्धमा पनि जसको त्यहाँ बारुद पाउडर सेना त बराबरी नै हुन्छ नि त, होइन। त्यस्तो फुटबलमा पनि त 11 खेलाडी हो, उस्तै उस्तै हुन्छन्, खतरा खतरा।
11 खेलाडी हो।
तर कसले जित्छ भन्दा त जसको स्ट्राटेजी चाहिँ राम्रो हुन्छ त्यसले जित्ने हो क्या, होइन। टेक्निकली जित्ने हो क्या। त्यो भएको हुनाले यो समीकरण यो हुनुको कारण पनि के छ भने एक हिसाबले अब सकिँदैन है, यिनीहरू जागे है, यिनीहरूले जाने है होइन भन्ने परिसकेको छ। राज्य सत्तालाई पनि परेको छ, दललाई परेको छ, होइन। अनि अब त्यसलाई डोमिनेट गर्नुको लागि त फेरि नमिलेको चिजलाई नै मिलाउनु पर्यो नि त, होइन। त्यहाँ एउटै साङ्लो भएर त जानु पर्यो नि त, होइन। शक्ति, होइन, शक्ति अर्कोतिर बढिसक्यो भनेपछि त्यो शक्तिलाई निष्क्रिय गर्नको लागि त आफ्नो शक्ति ठुलो बनाउनु पर्यो नि त। त्यो भएको कारणले गर्दाखेरि मैले भने म आफैमा राजनीतिक विश्लेषक होइन, तर हिजै मैले भनेको थिएँ माओवादीले सब समर्थन गर्छ भनेर भनिदिइसकेको थिएँ मैले, होइन।
स्वाङलाई।
समर्थन गर्छ, होइन। अझ अब मलाई लाग्छ काङ्ग्रेसको पनि कोनी कोनी के अहिले के छ, होइन।
काङ्ग्रेसले चाहिँ डम्बर खड्का पहिलेको दोस्रो भएको उम्मेदवारलाई नै दिने करिब करिब निर्णय गर्यो भन्ने सुन्यो।
तर अझै पनि भइसकेको छैन होला सायद, होइन। जे भए पनि यहाँ के हुन्छ भने जसरी हुन्छ त्यहाँ डकेन्द्र थेबिङलाई हराउने होइन क्या, इलाम क्षेत्र नम्बर 2 को जनतालाई हराउने नियत गर्दैछन् क्या, ताकि उसकै हातबाट आशीर्वाद लिएर एउटा ब्रह्माले पनि कसलाई, महिषासुरलाई होइन,
भनेपछि विष्णु
विष्णुले महिषासुरलाई आशीर्वाद दिँदा होइन, होइन नि, ब्रह्माले अब माग्यो दिई पठायो, भरे त ट्राई त कहाँ गर्नु आयो भने त उसकै ठाउँमा ट्राई गर्नु आयो नि त, होइन, मेरो शक्ति कति रहेछ भनेर, होइन।
ब्रह्माले
त्यो वास्तविक यो सान्दर्भिक छन् क्या अहिलेको इलाम क्षेत्रमा। अनि त्यो भएको हुनाले कसरी हुन्छ जित्नुपर्छ भन्ने मानसिकता मात्रै छ क्या दलहरूमा। अनि जितेर त्यहाँको जनताको होइन हरेक छ नि आर्थिक, सामाजिक होइन, भौतिक के हुन्छ भन्ने विषयमा एकदम सङ्कुचित सोचाइ छ। त्यो भएको कारणले त्यो सोचाइबाट हामी मुक्त हुने कि नहुने त भनेर जुन 41 घटकहरूले निर्णय गर्यो नि त्यो स्वागत योग्य छ, होइन। हाम्रो त्यहाँ चाहिँ नराम्रो मान्छेहरू छन् त, होइन, प्रेम एकटेन होइन, पोलिटिकल उसको त गोल्ड मेडलिस्ट होइन त, उहाँ त प्रोफेसर हो, अहिले बाल प्रोफेसर हो।
प्रोफेसर उहाँ।
कम नराम्रो मान्छेहरू छन् त, होइन, त्यहाँ राजनीतिक रूपमा पोख्त भएकोहरू नै छन् नि त। अनि यहाँ हल्ला के छ भने ए घटक भन्दै त यसो दुई चारजना बोकेर हिँड्नेहरू भनेर पनि व्याख्या गरिँदो रहेछ क्या। ठिक छ, व्याख्या जसरी गर्न पाइयो, तर हामीले चाहिँ नतिजा उल्टाउने भएको कारणले गर्दाखेरि, नतिजा उल्टिएको कारणले गर्दाखेरि मैले भने नेपालमा अहिलेसम्म भइरहेको छ नि यो राजनीति गर्ने एउटा कोर्स नि, त्यो फ्यालेर हामी त नयाँ कोर्स सुरु गर्छौँ नि त। नयाँ कोर्स सुरु गर्दा त तपाईँको मुद्दाहरू पनि त्यहाँ हुन्छ क्या, होइन, तपाईँको अनुभवहरू पनि त्यहाँ हुन्छ, होइन, तपाईँ पनि त्यहाँ समेटिनुहुन्छ। अहिलेसम्म हामी नसमेटिनुको कारण के हो भने अझै पनि हामीले जङ्गाबहादुरको मुलुकी ऐन हिजो अस्ति मात्रै विस्थापित गरेको हो, होइन। जङ्गाबहादुरले कसको पक्ष पोषण गर्थ्यो भने त आफ्नै राणा भारबारदार, होइन, त्यस्तैको मात्रै त थियो, होइन, उसलाई नै मात्रै हुने, होइन। अब मृत्युदण्ड हुने भन्ने, तर अनि यो भएको खण्डमा होइन, कुनै ब्राह्मण भन्नु भएको खण्डमा, कुनै के भएको खण्डमा चाहिँ छुट हुने भनेर जुन हिसाबले गर्यो नि, अहिले पनि कानुन त त्यस्तै छ नि, नयाँ कानुन कहाँ छ त?
जात विशेषलाई हेरेर हिजो।
किताब मात्रै चेन्ज भएको त, होइन, त्यस्तै त्यस्तै छ त। अनि मृत्युदण्ड नि भनेपछि सकिएको त, त्यहाँ यो भएको खण्डमा त्यो भएको खण्डमा भन्ने नै छैन, होइन। कसैको हत्या गरेको छ, अनि त्यसलाई चाहिँ फाँसी दिनु पऱ्यो भने त अनि यसो गरेको खण्डमा भन्ने कुरो नै होइन। अहिले त्यही चाहिँ गरेर अलिक स्वास्थ्यले साथ नदिएको भएकोले गर्दाखेरि चाहिँ पक्राउ नगरेको होइन, यसो चेक जाँच मात्रै गरेर यसो छोडेको, ए उहाँ त अशक्त हुनुहुँदो रहेछ, अहिले जेलमा हाल्नु त ठुलो हुन्छ, गाँडो हुन्छ भनेर त्यो अवस्थामा चाहिँ अपराधीहरूलाई छोडिनु पर्ने किन आयो भन्दा त त्यस्तै जङ्गबहादुरको मुलुकी ऐन चेन्जै भएको होइन क्या, त्यो अलिकति केही शब्दहरू चेन्ज भयो।
भर्खरै। शब्द खोल चेन्ज भयो।
त्यो भएको हुनाले अब सबै चेन्ज गर्नलाई चाहिँ हामीले यो पोलिटिकल एउटा कोर्स छ नि, यसलाई चेन्ज गर्नुपर्छ। यसो गरेपछि क्षेत्र नम्बर 2 को नतिजाले चाहिँ भोलि राज्यले सोच्न बाध्य हुन्छ, दलहरूले सोच्न बाध्य हुन्छ भनेपछि त उनीहरूले पनि नयाँ कोर्स सुरु गर्छ नि त, नयाँ तरिकाले अगाडि बढ्छन् होइन। त्यो भएको हुनाले तपाईँले जितिरहँदा भोलि होइन 14वटा जिल्लाले नै जित्छ होइन, 14ले जितिरहँदाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसँग थुप्रै छ नि उत्पीडनमा परेका होइन, यहाँ मात्रै भन्नु खोजेको होइन, थुप्रै छन् उत्पीडनमा परेका, त्यस्ताहरूको हक हित भोलि चाहिँ रक्षा हुन्छन् क्या। भोलि लेखिने संविधानमा होइन, त्यो किताबमा उनीहरूको आफ्नो पर्सनल कोर्समा त्यो चिजहरू नै समावेशित हुन्छ क्या। मेचीमा यस्तो छ होइन, महाकालीमा यस्तो छ भन्ने कुरो त्यहाँ लेखिन्छन् क्या। अनि हरेक ठाउँमा के छ भनेर होइन, कसरी गर्ने होइन, दिने भन्ने हुन्छ नि, त्यो चिजहरू चाहिँ त्यहाँ समाविष्ट हुन्छ। त्यो भएको कारणले गर्दा यति महत्त्वपूर्ण छ। त्यो भएर त उनीहरूले पनि सबै सत्ता र शक्ति लागिरहेछन् होइन। किन भन्दा त भोलि त्यो चिजहरू गुम्ने छन् क्या होइन। स्पेस एउटै हो नि होइन, स्पेस एउटै हो। मैले अहिले यत्रो ठाउँ ओगटिरहेको छु, अहिले अर्को एकजना आयो भने त मैले यहाँ दिनु पऱ्यो नि त बस्नुलाई, भनेपछि त मेरो स्पेस गयो नि त। राज्य त्यो सोच्छ क्या। अनि यिनीहरूलाई चाहिँ सधैँभरि चाहिँ होइन ढाँटेर छलेर होइन फकाएर फुलाएर होइन फुरुक्क बनाइदिएर राख्नुपर्छ भनेर एक एकवटा पात्रहरू पठाइदिन्छन्। अनि त्यो पात्रहरू हाम्रो हुँदैनन् क्या। हामीले चाहिँ सुभाष नेङमाङ होइन माङ्सेबुङको हुन् भनेर माङ्सेबुङमा सधैँभरि आशीर्वाद दिइरहन् होइन रहे।
हामी जस्तै देखिने।
तर सुभाष नेङमाङ कहाँ त तपाईँहरूको थिए त, तपाईँहरूको हुँदै होइन क्या त्यो, तपाईँहरूकै जस्तो अनुहार बनाएर पठाइदिएको हो होइन।
भित्र अरू नै थिए।
भित्री चाहिँ त्यहाँ केपी ओलीहरू कुदिरहेका थिए, झलनाथ खनालहरू कुदिरहेका थिए होइन, दौडिरहेका थिए, बोलिरहेका थिए होइन, माधव कुमार नेपालहरू बोलिरहेका थिए, कुदिरहेका थिए, अनुहार मात्रै उहाँको हो क्या। हो त्यो भएको हुनाले अब साँच्चै नै परिचालित होइन, स्वचालित हुनुपर्छ। त्यही भएर डकेन्द्र थिगिम स्वचालित हुन्, उहाँ परिचालित होइन होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई त हार्ने छुटै छैन क्या। उहाँले हार्नु हो भने, हराइयो भने इतिहासले होइन यो बिर्सने छैन। फेरि हामी पुरानै इतिहास पढिराख्नुपर्ने होइन अवस्थाबाट हामी यदि अगाडि निस्किने हो भने चाहिँ डकेन्द्र थिगिमज्यूको जित हामीले सुनिश्चित गर्नुपर्छ। त्यही भएर 41 घटकहरूलाई सबैभन्दा बढी म धन्यवाद दिन्छु होइन। 41 घटकहरूको जुन निर्णय गर्नुभएको नि सर्वसम्मत रूपले त्यहाँ आउनु नै उहाँको जित हो भनेर म बुझ्दछु मेरो ठाउँमा।
हस्, धन्यवाद दाजु।
ल, thank you.